नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै अहिले चाहिँ म कुलेश्वर महादेवको मन्दिरमा आएको छु र कुलेश्वर महादेवको मन्दिरको बारेमा म यहाँहरूलाई जानकारी गराउने र कुलेश्वर मन्दिर कहाँ छ, कस्तो छ भन्ने बारेमा जानकारी गराउन लागिरहेको छु र यो भिडियो हेर्दै गर्नुहोला। र यो कुलेश्वर मन्दिर प्रवेश गर्ने बित्तिकै यहाँ विशाल एउटा बरको रुख छ र यो हामी सिँढी मार्फत मन्दिरतिर प्रवेश गर्दैछौँ। बिहानको करिब 8:30 भएको छ। यो मन्दिर वरिपरि झरेको पत्करहरूलाई सफा गरेर यहाँ आगो बालिएको छ। यो मन्दिरको छेउछेउमा रहेका यी बगैँचाहरू। यहाँ अत्यन्तै पुरानो मन्दिर रहेको छ। मैले यहाँहरूलाई कुलेश्वर महादेवको मन्दिर देखाइरहेको छु अहिले। सिँढी उक्लिँदै आइसकेपछि हामी सबैभन्दा पहिला गणेश भगवानको दर्शन गर्नु पाउँछौँ। त्यसपछि हामी अर्को सिँढीमा जान्छौँ। अर्को सिँढी यसरी चढेर जान्छौँ। यो मैले यहाँहरूलाई कुलेश्वर महादेवको मन्दिरलाई देखाइरहेको छु। त्यसपछि हामी सिँढी प्रवेश गर्ने बित्तिकै यहाँ विशाल ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय हामी ओमकार अक्षर देख्न पाउँछौँ। त्यसपछि यहाँ तिनवटा घन्टी देख्न सक्छौँ। यो मेन गेटबाट हामी उकालो आउने सिँढीको बाटो हो यो। शिवलिङ्ग, कुलेश्वर महादेवको बारेमा यहाँ शिलालेख रहेको छ। हामी मुख्य कुलेश्वर महादेवको मन्दिर परिसरमा प्रवेश गरेका छौँ। अब यहाँहरूलाई कुलेश्वर महादेवलाई देखाउन लागिरहेको छु। यहाँ यसरी मन्दिरको अगाडि, शिवजीको अगाडि यसरी यहाँ नन्दी विराजमान हुनुहुन्छ। विशाल स्तम्भ, ठुलो पिपलको रुखमुनि विभिन्न देवी देवताहरूको वास र विराज रहनुहुन्छ। अर्कोपट्टिबाट पनि बाटो रहेको छ यहाँ। मैले यहाँहरूलाई आज कुलेश्वर महादेवलाई देखाइरहेको छु र यो कुलेश्वर महादेव चाहिँ अत्यन्तै ठुलो पिपलको रुखको फेदमा अनि यो रुखको, यो पिपलको वृक्षमुनि यसरी सुन्दर मन्दिर रहेको छ कुलेश्वर महादेवको। र मैले आज यही कुलेश्वर महादेवलाई अनि कुलेश्वर महादेवको आसपासमा भएका मठ मन्दिरहरूलाई, शक्तिपीठहरूलाई मैले यहाँहरू समक्ष देखाइरहेको छु। यहाँ घरपालुवा साथीहरू पनि यहाँ हुनुहुन्छ। भगवतीको मन्दिर। मैले यहाँहरू समक्ष जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 कुलेश्वर स्थित कुलेश्वर महादेवको मन्दिरलाई मैले आज यहाँहरू समक्ष देखाएको छु। र मैले आज यहाँहरू समक्ष कुलेश्वर महादेवको मन्दिरलाई देखाएँ र यस्तै शक्तिपीठहरूलाई म देखाउँदै लैजानेछु, मन्दिर मठ मन्दिरहरूलाई म देखाउँदै लैजानेछु र यो टेम्पल इन नेपाल युट्युब च्यानललाई माया गरिदिनु होला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।